साथीहरू मर्निङ है मर्निङ। म आज कुखुरा, ब्रोइलर कुखुराको मासु कसरी पकाउने भन्ने कुरो मैले हजुरलाई सिकाउँदैछु, हेर्नुहोस्। ल साथीहरू, अब ब्रोइलर कुखुराको मासु यस्तो भयो हेर्नु, यतिको साह्रो हुन्छ है होइन, यतिको साह्रो हुन्छ। यो चाहिँ अब मैले यहाँ तेलमा पर पर भुट्दैछु। ए मैले पानी थोरै भएछ हेर्नु, यसको अहिले पानी अलिकति थोरै भएछ, धेरै साह्रो भयो। अब चाहिँ यसरी टक्क यो चाहिँ अब मलाई हेर्नुहोस्, यो चोइले भित्रको रोटो सिधै आएको छ हेर्नुहोस्। ए भयो। अब विशेषमा अब मासु चाहिँ हेर्नुहोस्, ढ्याक्क यो ब्रोइलर कुखुराको मासु हो। साथीहरू मर्निङ है मर्निङ। म आज कुखुरा, ब्रोइलर कुखुराको मासु कसरी पकाउने भन्ने कुरो मैले हजुरलाई सिकाउँदैछु, हेर्नुहोस्। यो प्ल्यात्त हुन्छ नि त होइन, चाँडो गल्ने क्यार्ने यस्तो हुन्छ। यसलाई चाहिँ एक चम्चा नुन हाल्ने। अब यहाँ हाम्रो गाउँघरमा समात्ने यस्तै खोस्टा हुन्छ होइन। आज म कुक हो क्या आज घरको। यसलाई चाहिँ अब समातिन्छ कि यसलाई चाहिँ अब एक चम्चा नुन हाल्ने, एक चम्चा बेसार हाल्ने। मैले हाम्रो दिदीहरूले पकाएको देखेको मैले काठमाडौँमा। अब मैले चाहिँ पकाएको थिइनँ है। आज मैले यो 2 किलो ब्रोइलरको मासु ल्याएर यो सिक्नको लागि, पकाउनको लागि। ठ्याम्मै लोकल कुखुरा जस्तो चाम्रो हुन्थ्यो क्या हामीले उता पकाउँदाखेरि। बाबाले नजिक आएर देखाएको थिएँ। यो अब हेर्नुहोस्, यो सुप खान मन लाग्यो भने यसलाई चाहिँ अब चाहिँ दुई चार फेर अझै के अरे बेसी नै भल्काएर पकाएर यो अब फुल्छ हेर्नुहोस्। स्याम्मै लोकल कुखुराको जस्तै हुन्छ यसको मासु। हेर्नु, पहिला अब धुने, धोएपछि चाहिँ अब पानी हालेर चाहिँ एक चम्चा नुन, एक चम्चा बेसार हालेर मजाले उमाल्नुहोस्। हेर्नुहोस्, यसलाई मजाले उमाल्नुहोस्। यो उमालिसकेपछि त्यहाँबाट चाहिँ छानीले जालीमा छानेर यसलाई चाहिँ यसो एकछिन चाहिँ सेलाउनको लागि हाल्ने। त्यसपछि आफ्नो स्टाइलले परिकारले पकाउने। हेर्नुहोस्, लोकल कुखुराभन्दा कम हुँदैन यो मासु। हेर्नु, बिहानै बिहानै दिदीलाई फोन गरेर मैले सोधेर के के हाल्नुपर्छ भनेर चाहिँ फोन गरेर सोधेर मात्रै म आज भान्से भएको। हेर्नुहोस्, आज घर बस्दाको दिन एउटा भेराइटी बनाऊँ भनेर हो। आज चाहिँ यसि त खान्की छुट्टै छ, यो खान्की पनि म हजुरलाई देखाउँछु है। यो भन्दै फेरि पनि रेगुलर म दिन्छु। ओके ल साथीहरू, अब ब्रोइलर कुखुराको मासु यस्तो भयो हेर्नु, यतिको साह्रो हुन्छ है होइन, यतिको साह्रो हुन्छ। यो चाहिँ अब मैले यहाँ तेलमा पर पर भुट्दैछु। ए यसलाई मस्तोले मजाले भुटेर मात्रै पछि गर्ने हो। लोकल ब्रोइलर कुखुराको मासु लोकल जस्तै बनाउनु लाग्यो मैले। यसो निकाल्ने सबै गरियो होइन, हजुरलाई म देखाउँदैछु। लास्टमा कस्तो हुन्छ त्यो पनि म देखाउँछु हजुरलाई। यो हालिदिएको तेलमा पर पर भुट्ने, त्यहाँबाट मसलाहरू पनि लास्टमा हाल्ने हो। यहाँ हेर्नुहोस् ल साथीहरू, ल गुड मर्निङ। मैले जाउलो भनेपछि यो खोले पकाउनु लागेको, कोदाको खोले पकाउनु लागेको। खोले हुन्छ भाउजू, खोले पकाउनुभन्दा अगाडि चाहिँ एक चम्चा घिउ चाहिँ सर राखिदिने, यो दिएपछि भाँडामा लाग्दैन। हेर्नुहोस्,
लपक्क हुन्छ भाँडा लाउनु गएर।
ट्याक्क। अब मैले चाहिँ अब यसमा पानी हाल्छु।
लपक्क झर्छ कि त्यो भारी लपक्क।
यतिलाई भयो।
अर्को हात फिराउनु पर्छ तपाईँलाई।
पानी चाहिँ अब मैले यहाँ यो पानी उमाल्न हाल्छु हेर्नु है। यो पानी अब
पकाएको।
खोले।
खान सक्छन्।
ल साथीहरू, अब यो घिउ हालेर पानी हालेपछि पानी उम्लियो। अब मैले यहाँ चाहिँ कोदोको पिठो हाल्छु।
भयङ्कर म जान्ने त होइन, तै पनि यसो आफूले घर बस्दाखेरि यो सेतो कोदोको पिठो है, यो सेतो कोदोको पिठो हो। यसलाई चाहिँ अब म चाहिँ अब अलिअलि ऐना यो जो चुलो छ नि, यो चाहिँ कुँडो पकाउने चुलो हो। त्यही भएर यसले खासै यो सुइटेबल भएको छैन कि राम्रो छैन यो करै। अब करै माटे करै हो, यो माटे करैमा पकाउँदाखेरि यो चाहिँ हल्लिन्छ होइन, भाँडा नहल्लिने हुनु पर्यो। अब आस्ते आस्ते अब यो माथि भएको भए हुन्थ्यो, अब यहाँ चाहिँ अलिक ठिक भएको छैन यो चुलो चाहिँ। अब मैले हजुरलाई चाहिँ आस्ते आस्ते यो सबै के कसरी हुन्छ म देखाउँछु हजुरलाई है फेरि। तर आगोमा पकाएर खाँदा मिठो हुन्छ भनेर हो। र साथीहरू अब मैले ओडाल लगभग यो अब खाना रेडी भइसकेको छ। अब मैले पहिला घिउ हालेको भरि पिनमा छ नि, यी पिनमा यस्तो हुन्छ, यी घिउ हालेको भरि पिनमा यो छ्याक्कै आउँछ। अहिले यो मार्न सजिलो हुन्छ यो, हेर्नु है। यो घिउ हालेर मैले पानी उमालेको भएर यो चाहिँ यस्तो राम्रो भएको। यसलाई चाहिँ जेको ढेँडो पकाउँदाखेरि पनि मकैको, कोदोको, फापरको जेको पकाउँदाखेरि पनि घिउ हालेर पकाउनु भयो भने एकदम सजिलो हुन्छ। यो त यो गर्न अब हिजोदेखि घर बसेको भएर बिरामी बिरामी जस्तो भइरहेको थियो, आज ढेँडो खाइदिउँ भनेर यो इनर्जीवाला एकदम। अब यो खाएपछि बेलुकासम्म केही खानै पर्दैन। हरेक ढेँडो पकाउँदा घिउ हाल्ने गर्नुहोस्, घिउ हालेपछि भाँडा पनि लाग्दैन, एकदम राम्रो भाँडा माझ्न सजिलो होइन। अब यस्तो चाहिँ ओडाली मजाले मस्त ओडालेर ओडाल्नुपर्छ। यो पाखुरो दुख्ने गरी ओडाल्नुपर्छ हेर्नुहोस्। आज हाम्रो घरमा चाहिँ दुईवटा भान्सा छ, आमाले चाहिँ ढेँडो खानुहुन्न, आँटो खानु भएको छ। अब हामी चारजनालाई यो फेरि थोत्रै खाने हो। यहाँ मासु छ, यी मेरो स्टाइलले पकाएको मासु, यो ब्रोइलर कुखुराको मासु हो। पहिला पानी बोइल गरेर नुन बेसार हालेर फेरि फ्राई गरेर पकाएको यो। यसकै उमालेको रसमा फेरि यहाँ सुप बनाएको छु हेर्नुहोस्, यो सुप हो। यो यस्तरी ट्याक्क खाना चाहिँ घर बस्दा जाँगर चल्छ, तर के गर्ने यो तागत छैन, बिरामी भइहाल्नुहोस्। ए ट्याक्क मजाले उडाल्नुपर्छ हेर्नुहोस्, यस्तरी चैला निस्किने गरी। गाउँघरको गोठमा हो, आगोमा पकाएको, जस आज यो मिठै हुन्छ। यो देख्दा नराम्रो भए पनि यो चाहिँ मिठै हुन्छ हेर्नुहोस्। एकै यस्तरी ए यस्तरी झर्ने गरी यस्तो यस्तो चैला झर्नुपर्छ ढेँडो गर्दाखेरि यस्तरी। अब ए छुट्टिनै गाह्रो भयो नि त, हेर्नु नि टक्क चैला परेको छ। अझ टेस्टी हुन्छ यो। मैले पानी थोरै भएछ हेर्नु यसको, अहिले पानी अलिकति थोरै भएछ, धेरै साह्रो भयो। अब चाहिँ अब यसरी टक्क यो चाहिँ अब मलाई हेर्नुहोस्, यो चैले भित्रको यो रोटो सिधै आएको छ हेर्नुहोस्। ए भयो। यो अब विशेषमा अब मासु चाहिँ हेर्नुहोस्, यो ढ्याक्क यो ब्रोइलर कुखुराको मासु हो। ल अब सुरु गरी हेर्नुहोस् ट्याक्क। साह्रो भएछ हेर्नुहोस्, साह्रो भएछ, लुपु लुपु गएन कि चबाउनु पर्ने भयो।
पानी थोरै भएछ होइन।
पानी थोरै भएछ, घिउ धेरै पानी थोरै भयो हेर्नुहोस्। ट्याक्क